त यो एउटा सजाय नै तोक्ने हो नि त, उनीहरूले त फाइनल डिसिजनै दिने हो नि त।
हो हो, एकदम एकदम, हजुर, हो
तर उनीहरूले एभिडेन्सको आधारमा उनीहरूलाई फाइनल डिसिजन गर्नुपर्ने हुन्छ।
हो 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 हो
अब कहिलेकाहीँ अब उसले मारेकोले पनि जस्तो नमारेको मान्छेलाई पनि मारेको भन्ने कुरो एउटा ब्लेम लगाइदियो।
हो हो हो
उसले त्यो जस्तो रिसर्च गर्दाखेरि जति पनि एभिडेन्सहरू हेर्दाखेरि उसले मारेको प्रुफ देख्यो तर मारेको होइन भने उसले त त्यो आधारमा त उसले गर्छ।
हो, देख्यो देख्यो, हो हो। त्यो न्यायाधीशको कर्म बन्दैन होइन, तर न्यायाधीशले चाहिँ थाहा पायो कि यो खास गलत भइरहेछ अनि अलिकति यो खायो क्या भने चाहिँ अब चाहिँ अकुशल बन्छ होइन। तर उसले कामको सिलसिलामा एभिडेन्सको आधार, किन कानुन भने त उसले त आफ्नो आफ्नो दायित्व उसको त्यही हो, जिम्मेवारी त्यही हो कि एभिडेन्सको आधारमा, सबुतको आधारमा उसले फैसला गर्ने,
जानी जानी भएपछि
तर उहाँलाई थाहा छ कि त्यो उहाँ त्यसरी मऱ्यो, उसले मारेको होइन भन्ने कुरो, तर मारेको बनाइदियो
फैसला गरिदियो। त्यो थाहा छ भने त कर्म लगाइहाल्यो नि।
उसलाई थाहा छ। तर त्यो जति एभिडेन्सको आधारमा मैले भन्नै पर्यो। अब म त्यो जति एभिडेन्सको बर्खिलाप म जान नसक्ने अवस्थामा छु, तर त्यो एभिडेन्सले गर्दाखेरि चाहिँ मैले यतापट्टि फैसला सुनाउनु पर्नेछ, तर यथार्थ चाहिँ यो हो है भन्ने कुरो थाहा हुँदा पनि उसले त डिसिजन त दिनु पर्यो।
अब त्यो चाहिँ कर्म लाग्छ, त्यस्तो चाहिँ कर्म लाग्छ। किनभने काममा चाहिँ नथाहा पाइकन आफूले एभिडेन्स मात्रै हेरेर त्यसको आधारमा गर्दाखेरि चाहिँ त्यो चाहिँ पेसागत रूपमा भयो र त्यसमा न्युट्रल कर्मको कुरा आयो। त जब म केस चाहिँ थाहा पाउँछु, यसको ब्याकग्राउन्ड पनि थाहा पाउँछु र पनि त्यही पनि म त्यसको डिसिजन चाहिँ एउटालाई फाइदा हुने र एउटा अर्कोलाई बेफाइदा हुने र यथार्थ जे हो त्यसलाई चाहिँ ढाकेर अनि अनर्थलाई चाहिँ अर्थ बनाउन जाँदैछु। बस त्यो एभिडेन्सको आधारमा कानुनी पेसागत रूपमा भने चाहिँ थाहा पाउँदा थाहा पाउँदै गर्दाखेरि त मेरो कर्म त लागिहाल्यो नि, किन म सुत्नै सक्दिनँ क्या, अब निदै लाग्दैन क्या।
हो,
त्यो ऊ जस्तै हुँदैन के अरे कन्ट्रोभर्सी आउँदैन रहेछ। यो एउटा धर्ममा पनि कन्ट्रोभर्सी आउँदैन त। जस्तै झुटो झुटो
होइन, टेस्ट त उसलाई निद्रा लाग्छ कि छैन क्या, टेस्ट धर्मभन्दा नि यहाँ त्यो न्यायाधीशलाई राति निद्रा लाग्छ कि लाग्दैन क्या।
त्यो त हो।
त्यो त आफैले धिकाइरहेको हुन्छ त मैले गल्ती गरेँ भनेर।
यस्तो भयो क्या, होइन होइन होइन, जस्तै एउटा उदाहरणको रूपमा हामीले अहिले लिएको ज्ञानमा कसैको प्राण हत्याबाट यदि जोगाउन सकिने छ भने झुटो बोल्दा पनि हुन्छ भन्ने शब्दमा जस्तै त्यो इन्फ्लुएन्सले गर्दाखेरि अरू ठुलै घटना घटिरहेछ, हेर्दा हेर्दा त्यो गलत हो भने गलतलाई पनि मैले निर्णय दिन सकेँ भने त्यो घटनाबाट जोगिन सक्छ भन्दा त्यतिखेर न्यायाधीशले पनि निर्णय दिन सक्ने अवस्थामा यो धर्मसँग।